पोलिसी कसरी बनिरहेछ, यसको पोलिसी इन्स्ट्रुमेन्टहरू क्रिएट हुने कुरा लामो समयदेखि चाहिँ हाम्रो एक्सपर्टिज भएको मान्छेहरूले काम गरिराख्नु भएको छ। तर हाम्रो सिस्टम यो ब्युरोक्रेटिक डिलेजहरू बेसिकल्ली सिस्टमसँग रिलेट भएको डिलेजले गर्दाखेरि चाहिँ कतिपय कामहरू चाहिँ यो सुरुवात गऱ्यो भने त्यो अनन्तसम्म गइरहेछ क्या, मान्छेलाई दिगदारी लागिरहेछ, यो कहिले सकिया लागि सकिएन, सानो सानो त्यो हिम्मत भएको मान्छेले यता हात हाल्नै सक्दैन जस्तो लाग्ने क्या यहाँको सिस्टमले। त्यो भएर यो मार्केटको चाहिँ हुन्छ नि इनिसिएटरहरूलाई चाहिँ बडा त्यो रिस्क टेकरहरू होइन, त्यो पनि रिस्क पनि होइन, मिनिमल रिस्क त अब जहिले पनि हुने भयो, हाई रिस्क टेकरहरूले मात्रै यसमा जम्प गर्नु जस्तै देखिएको। अब यो आइराख्दा अब एइपिसीको सरले प्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ त्यो सेक्टरमा कार्बनको कुरा पहिलेदेखि के गरिराख्नु भएको थियो, तर फरेस्टको चाहिँ जुन रेड प्लसको बाट चाहिँ हामीले हिस्टोरिकल जे होस् फर्स्ट टाइम इभन एसियाकै फर्स्ट हामीले पर्चेज एर्पाबाट अस्ति गऱ्यौँ। अब अहिले चाहिँ एनडिसी थ्रीको रिपोर्टहरूको कुरा गरिराख्दा त्यसको त्यो पनि एउटा ठुलो एरिया त्यसले चाहिँ यो मार्केटलाई चाहिँ क्रिएट गरिरहेछ भन्ने कुरा आयो। एनडिसी थ्रीको चाहिँ एक्सन प्लानको ड्राफ्टिङ पनि अलमोस्ट फाइनल स्टेजमा छ होइन, त्यो आयो भने त्यसले कति अरूलाई त्यसमा टेकेर आफ्नो कुराहरू अगाडि बढाउनलाई विभिन्न रोलमा त्यो मद्दत गर्छ जस्तो लागिरहेछ।